देश तथा विदेशमा रही घुमघामको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शकवृन्दलाई म कार्यक्रम सञ्चालक सुरज पौडेल यहाँहरूलाई घुमघाम कार्यक्रममा हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, यो घुमघाम कार्यक्रम प्रत्येक हप्ताको ठिक यसै समय र यसै बार एनटिभी प्लसबाट प्रसारण हुने गर्दछ। दर्शकवृन्द, हामी यस कार्यक्रममा काठमाडौँदेखि विभिन्न जिल्लामा गई त्यस जिल्लाभित्र रहेका सामुदायिक वन, वित्तीय संस्था, शैक्षिक संस्था र विश्वका जुनसुकै कुनामा रहेका नेपालीहरूको व्यावसायिक प्रोफाइल र उनीहरूको सन्देश हामी यस कार्यक्रम मार्फत यहाँहरूलाई निरन्तर जानकारी गराउँदै आइरहेका छौँ। त दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौँ। पेनाङमा रहेको नेपालीहरूको अवस्था के छ, उनीहरू कुन अवस्थामा रहेका छन् र नेपालबाट मलेसियामा व्यावसायिक रूपमा व्यवसाय गरी आउनुभएको व्यवसायीहरूको प्रोफाइल अबको प्रस्तुतिमा।
नमस्कार, मेरो नाम चाहिँ नि ओमबहादुर ठाडा मगर। मेरो घर चाहिँ नि नवलपरासी वार्ड नम्बर देउराली वार्ड नम्बर 3 गिरुबारीमा पर्छ। र म सन्देश दिन चाहन्छु कि घर परिवारलाई यतिन्जेलसम्म राम्रै छु, ठिकै छु, तर कम्पनी चाहिँ नि कन्ट्याक्टै पऱ्यो। तर पहिला योभन्दा 10-11 वर्ष पहिला आएको पनि थियो, त्यतिखेर पनि कन्ट्याक्टै परेको थियो। तर पैसा दिन, तलब पाउनलाई चाहिँ नि 1 तारिकै दिन्थ्यो पहिला, अहिले चाहिँ नि 18, 19, 20, 25 सम्ममा दिन्छ। त्यसले चाहिँ नि यहाँ आरएनआर ग्रुपबाट आएको साथीभाइ थुप्रै छ, हजारौँ छ, तर उनीहरूले पनि यस्तै मैले जस्तै दुःख पीडा चाहिँ नि भोग्नु भएको छ। कसैको चाहिँ नि दुःख बिमार हुँदाखेरि कसै सुपरभाइजरलाई भन्दाखेरि लान लान्छ, मेडिकल लान्छ, मेडिकल लगेर उपचार गरे जस्तो त गर्छ, कम्पनीको बोसहरूले चाहिँ नि त्यति हेर्दैन।
नाम किशोर कुञ्जेटा, जिल्ला कञ्चनपुर, 22 उच्च गाविस वार्ड नम्बर 6। म यहाँ मलेसिया आएको अहिले 30 महिना भयो। आरआर ग्रुप बालुवाटार मेन पावरबाट आएको। आएर यहाँ अलि समस्या देखिरहेको छ, किनकि कन्ट्याक्टमा परिएको छ होइन। अब सेलेरी अलि ढिलो नै आउने गर्छ, अनि तपाईँको समयमा अब सेलेरी आउँदैन। अब त्यस्तै छ यहाँको समस्या। हामी कन्ट्याक्टमा पर्ने सम्पूर्ण नेपालीहरूको अब आरआर ग्रुपले सबै भनौँ न सम्पूर्ण नेपाली हाम्रो साथीहरूलाई धेरै झुक्काएको छलेको छ। अब श्रम स्वीकृति दियो 2011को, हामीलाई पठायो 2012मा। मैले श्रम स्वीकृति दिँदाखेरि यस्तो समस्या, यस्तो हाम्रो मेन पावर एजेन्टहरूभन्दा पनि हाम्रो गभर्मेन्टको पहिलो कमजोरी छ। म त्यही देख्न चाहन्छु, गभर्मेन्टबाट नै हाम्रो श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय, अब यहाँ हेर्ने एमबिसीहरू सबैको कमजोरी छ।
मेरो नाम कालु कुमार चौधरी थारू, घर मेरो सप्तरी जिल्ला, अञ्चल सगरमाथा। हाल म बेरोजगारकै सिलसिलामा मलेसिया भित्रिन खोजेको थिएँ, तर म पासपोर्ट एजेन्टलाई दिएँ, तर एजेन्टले के गर्यो, मलाई आरआर ग्रुपमा मेन पावरबाट हालेर पठायो। तर म पिज्जा हट भनेर होटेल भनेर आएको, तर यहाँ मलाई धेरै विपरीत समस्याहरू, दुःख कष्टहरू भोग्यो। तर यस्ता समस्याहरू जो कि म टोयलेटसम्म पनि नजान सक्ने परिस्थिति पनि मलाई बोसले, मसँग सेलरी छ, मलाई उपचार गर्दै, मलाई भाषा आउँदैन, तर बोसले पत्याएन, मानेन। सुपरभाइजर हाम्रै नेपाली थियो, तर उहाँले पनि हाम्रो नेपालीको दुःख कर्म बुझ्दिएन, किन होला? तर उहाँहरूलाई यस्तो समस्या, विपरीत दुःख समस्याहरू हाम्रो आरआर ग्रुपबाट आउनु सम्पूर्ण साथीहरू फँसिरहेका छन्, दुःख कष्टहरू भोगेको, यहाँ सुतिरहेका कति 3-4 महिना सुतिरहेको भएका छ, कुहिरहेका छन्। तर हामीले 2-4 रुपियाँ चन्दा उठाएर हामी कन्ट्याक्ट साथीभाइ कम्पनीहरू मिलेर हामीलाई त्यसलाई घरसम्म पठाउन कोसिस गर्दैछु।
दर्शकवृन्द, आज हामीसँग घुमघामको छलफलको क्रममा आज हाम्रो जम्काभेट भएको छ समाजसेवी एवं व्यवसायी रविन्द्रमान श्रेष्ठ। उहाँ नेपाली मूलको बेल्जियम नागरिक हुनुहुन्छ। उहाँ विगत 24 वर्षदेखि युरोपको बेल्जियममा बसोबास गर्दै आइरहनु भएको छ। आउनुहोस्, उहाँलाई हाम्रो यो घुमघाम कार्यक्रममा स्वागत गरौँ।
यहाँहरूलाई पनि मेरो तर्फबाट स्वागत छ।
लामो समय बसोबास गर्नुभएको छ, युरोप कसरी जानुभयो यसबारे बताइदिनुहोस् न दर्शकलाई।
युरोपमा जानुको मेरो एउटै उद्देश्य थियो। म युनिभर्सिटीमा पढाइरहने अवस्थामा बेल्जियमको फ्री युनिभर्सिटीबाट मैले स्कलरसिप पाएँ र जसको फलस्वरूप म त्यसैको सिलसिलामा गएको।
पढ्नका लागि स्कलरसिपमा बेल्जियम जानुभएको थियो। व्यवसायी कसरी हुन पुग्नुभयो?
त्यहाँ बस्ने क्रममा सुरुमा 2 वर्ष त हाम्रो स्कलरसिप भए, त्यसपछि चाहिँ स्कलरसिप सकिएपछि मैले रिसर्च सुरु गरेँ। अनि रिसर्चको सिलसिला सुरु गर्दै गएपछि अब त्यो विकसित देशमा मानिसहरू त्यसै बस्दैनन् हेर्नुहोस्।
हजुर।
अनि त्यसमा मेरो श्रीमतीले अब घरमा बस्ने कुरा आएनन्।
हजुर।
अनि उसको पहलमा बिस्तारै बिस्तारै हामीले व्यापारमा हात हाल्यौँ।
हजुर। नेपाली सामानहरू निर्यात गर्ने, तपाईँको डिपार्टमेन्ट स्टोरमै खाद्य सामग्रीहरू अथवा नेपाली सामान पाइने बजार भनेर पनि चिनिन्थ्यो अरे, के हो यसबारे बताइदिनुहोस् न।
सुरुमा हामीले चाहिँ 1998तिर हामीले एउटा डिपार्टमेन्टल स्टोर खोलेका थियौँ बेल्जियमको ब्रसेल्स भन्ने सहरमा। त्यति बेला त्यति धेरै नेपालीहरू त्यो थिएन, तर तैपनि हामीले त्यो डिपार्टमेन्टल स्टोरमा चाहिँ नेपालको एउटा सेक्सन पनि राखेका थियौँ, जसमा चाहिँ नेपालबाट निर्यात हुने, नेपालमा पाइने लुगाफाटोदेखि लिएर चाँदीका सामानदेखि लिएर र अलिअलि खानेकुराहरू पनि त्यति बेला पनि सुरु गरेका थियौँ। र अहिले आएर यो 2007-8 देखि यता हामीले चाहिँ बढी मात्रामा खाद्य पदार्थ र खास गरी बियर, रक्सी अनि चाउचाउहरू, चिउरा, चिया यी सामानहरूलाई बेल्जियम मात्र नभई युरोपको अन्य भूभागमा पनि हामीले चाहिँ बिस्तार बिस्तारै समावेश गरेका छौँ।
अथवा नेपाली सामान त्यहाँ बजारमा युरोपमा जान्छ कि जाँदैन, अथवा त्यहाँ सामान त्यहाँका फरेनरहरू अथवा नेपालीहरूले प्रयोग गर्दैलान् कि नगर्दैलान्, व्यवसायमा मेरो घाटा भयो भने भोलि मैले के गर्ने होला, मैले एउटा व्यवसायलाई गरेको छु होइन, कि यसबारेमा के सोच्नु भयो?
जो काम गर्छ नि उसलाई पहिल्यै असम्भव भनेर थाहा भएको भए उसले गर्दैन थियो अरे कि।
हजुर।
त्यस कारण सम्भव त्यति बेला हुन्छ जुन बेलासम्म उसलाई असम्भव भन्ने थाहा हुँदैन।
हजुर हजुर।
अब रिस्क भनेको केमा छैन, पाइला पाइलामा छ।
हजुर।
एउटा कुरामा के विश्वास गर्छु भने जति नसिबमा लेखिएको छ त्यति पाइन्छ, मेहनत गर्न पछि हट्नु।
त्यहाँ चाहिँ नेपाली सामानहरूको प्रोडक्टहरूको चाहिँ कतिको यहाँबाट भनौँ न डिमान्डहरू कतिको छ त्यहाँ, नेपाली सामानहरू कतिको निर्यात हुन्छ यहाँबाट चाहिँ तपाईँले कति गर्नुहुन्छ, कतिको माग छ त्यहाँ बजारमा?
नेपाली सामानहरूको आफ्नो आफ्नो तरिकाले चाहिँ त्यहाँ गइरहेको छ बजारमा।
हजुर।
प्रायःजसो त्यहाँका युरोपियन मूलका मानिसहरू नेपाल घुम्न आउने क्रममा आएर यहाँका सामानहरू आफ्नो हिसाबले खरिदार गरेर यहाँका व्यापारीहरूसँग उनीहरूले चाहिँ अर्डर गरेर ती सामानहरू त्यता लगेर बेचिएको मैले प्रशस्त दिएको छु।
हजुर।
तर खाद्य पदार्थको हिसाबमा चाहिँ मैले त्यस्तो कुनै पनि चिज देखिएन।
हजुर।
नेपालीहरूको बसोबास युरोपमा अहिले एकदमै बढ्दै गएको अवस्था छ।
हजुर।
तपाईँले बेल्जियम एउटा सानो देशमा पनि हाराहारी 6-7 हजार मानिसहरूको जमघट धेरै मात्रामा भइसकेको छ, जसले गर्दा नेपालबाट गएका मानिसहरू नेपालको गुन्द्रुक त त्यसको स्वादले त पिरोल्छ नि त मान्छेलाई।
हजुर हजुर, पक्कै पनि।
कुनै पनि ठाउँमा जाँदा खाँदाखेरि कोही नेपालबाट फर्केको आएको छ भने ए गुन्द्रुक ल्याएको छ अरे उसले भनेपछि त्यहाँ चाहिँ मान्छेहरू हुरुक्क भएर गुन्द्रुक खाइन्छ। अब त्यो गुन्द्रुक जुन बेला नेपालमा हेला गरिन्थ्यो, हे हे गुन्द्रुक पनि खान्छ भनेर मुखै बिगारेर गुन्द्रुकलाई हेला गर्ने, अहिले विदेशमा गएपछि त्यो फेला पऱ्यो कि गुन्द्रुक राष्ट्रिय खाना जस्तै भयो।
हजुर। हजुर हजुर। हजुर। राष्ट्रिय खाना जस्तो भइसक्यो, महत्त्व नेपालीपन झल्किने विदेशमा भए पनि त्यो गुन्द्रुक खाएपछि हामी नेपालमै पुगे जस्तो महसुस हुन्छ।
बिल्कुल। अनि हामीले के गर्यौँ भने त्यसलाई चाहिँ प्याकेट प्याकेट बनाएर पसल पसलमा हेर्नुहोस् यो नेपाली गुन्द्रुक हो, यसलाई चाहिँ तपाईँले आफ्नो पसलमा राख्नुहोस् र नेपालीहरू आउँदा यसलाई देख्छन् किन्छन् भनेर हामीले सुरुवात त्यसरी गऱ्यौँ र त्यसको चाहिँ माग बढ्दो छ अहिले।
हजुर। ए, अनि यहाँको चाहिँ हाल खाद्य सामग्री बिक्री वितरण अथवा यहाँबाट निर्यात गर्नुहुन्छ, एक्सपोर्ट गर्नुहुन्छ, युरोपमा विभिन्न देशमा जान्छन् भन्ने सुन्नमा आएको छ।
हजुर।
यहाँको अहिले के के व्यवसाय छ?
पहिला त मेरो रेस्टुरेन्ट थियो, पसलहरू थियो, होलसेलहरू थिए।
हजुर।
अहिले म चाहिँ खालि चाहिँ यहाँ नेपालबाट पैठारी मात्र गर्छु।
हजुर, पैठारी।
र अब निकट भविष्यमा थाहा छैन म अरू के गर्छु होला होइन, हेरिरहेको छु।
हजुर।
तर मेरो सामान भनेको यहाँबाट जाने बियरहरू, बियरमा स्पेसली म गोर्खा बियर लगिरहेको छु, अर्को बियर पनि छिट्टै जाँदैछन्।
हजुर। हजुर।
अनि चियाहरू, टोक्ला चिया पनि गइरहेछन्।
हजुर।
वाइवाई चाउ चाउ चाहिँ पनि पहिले मैले लिएर गएको हो हामीले त्यहाँ।
हजुर।
त्यसपछि चिउराहरू, नेपाली चिउराहरू, यता यस्ता चाहिँ साना साना टिम्बुर जिम्बुर के के भन्छन् ती सबै स्पाइसेसहरू मिलाएर हामी लिएर जान्छौँ।
हजुर। अब बियरहरूमा चाहिँ उहाँ युरोपमा चाहिँ कतिको माग छ, कतिको रुचाइएको छ?
नेपालीमा चाहिँ त्यहाँ चल्ने चाहिँ जस्तो खुकुरी रम, खुकुरी रमलाई चाहिँ त्यो जुन खुकुरी आकारको जुन छ त्यसले मान्छेलाई त्यहाँ मन लोभ्याउँछ, किन हेर्दै भिन्न खालको र खुकुरी जस्तो देखिने, सजाउनु पनि सजिलो, कसैलाई चाहिँ उपहार दिन पनि राम्रो गर्दाखेरि त्यो निकै राम्रो चाहिँ त्यहाँ बजार लिएको छ।
खुकुरी रम, हजुर। हजुर, हजुर। हजुर, हजुर। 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 हजुर।
त्यस्तै अनि हाम्रो बियरले चाहिँ के भन्छन् भने बेल्जियम देश यस्तो देश हो जहाँ चाहिँ 2000 भन्दा बढी प्रकारको बियरहरू दर्ता छन् र संसारमै उत्कृष्ट मानिने बियरहरू त्यहीँ पाइन्छन्।
हजुर। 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 हजुर, हजुर। हजुर।
त्यो समुद्रमा, त्यो बियरको समुद्रमा नेपाली बियर पनि त्यहाँ लिएर जाँदा मलाई उनीहरूले के भन्थे भने, एहे तपाईँले त्यो समुद्रमा पनि पानीको थोपा हाल्नु भएको छ भन्ने कुरा गर्नुभएको थियो।
हजुर। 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 हजुर।
मैले के भन्थेँ भने जहाँ बढी मात्रामा बिजनेस हुन्छ नि, जति बढी पसल भयो मान्छेको घुइँचो पनि त्यति नै हुन्छ।
हजुर।
बियरको चाहिँ पारखी भनेको बेल्जियनहरू बाहेक अरू को होला?
हजुर, हजुर।
जहाँ हजारौँ बियर बाँच्छन् भने नेपाली किन नबाँच्ने?
हजुर। हजुर। भनेपछि यहाँले 2000को सङ्ख्यामा विभिन्न कम्पनीहरू बियरको खानी भएको ठाउँमा समुद्रमा तपाईँले एक थोपा लिएर जानुभएको थियो, तर त्यो एक थोपाको अहिले धेरै डिमान्ड भएको छ, समुद्रभन्दा पनि महत्त्व भएको छ। यहाँ एउटा एनआरएनएको यहाँ युरोपको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ होइन। अब यसबारेमा मैले एनआरएनको कुराहरू जोडिहालेँ। वास्तवमा भन्नुपर्दाखेरि एनआरएन चाहिँ के हो?
जो नेपाली विदेशको भूमिमा गएर केही समयसम्म बस्छन्, अहिले आधिकारिक रूपमा 2 वर्ष भनिएको छ। हामीले त्यति बेला 180 दिनको हिसाबमा गरेका थियौँ। अनि ती नेपालीहरू जो विदेशको भूमिमा बसिरहेका छन् तिनीहरूलाई चाहिँ हामीले गैर आवासीय नेपाली भनेर भनेका हौँ। एनआरएन र एनआरएनएमा फरक छ।
एनआरएनए।
एनआरएन मात्र भन्यो भने व्यक्ति बुझाउँछ भने एनआरएनएले चाहिँ एउटा संस्था बुझाउँछ।
हजुर। हजुर।
ती एनआरएन व्यक्तिहरूले खोलेको एउटा संस्था चाहिँ एनआरएनए हो, त्यो एसोसिएसन हो।
एनआरएनए। हजुर।
र यो 2003 को ग्लोबल कन्फरेन्सबाट सुरु भएर अहिले चाहिँ संसारमा आजको अवस्थामा 70औँ देशमा यो खोलिसकेको छ।
हजुर। हजुर। अब मलाई यो बताइदिनुहोस् कि एनआरएनए भनेको चाहिँ एउटा सञ्जाल हो कि अभियान हो?
यो एउटा अभियान पनि हो। तपाईँले चाहिँ अहिले विश्वास गर्नुहोस्, संसारको कुनै पनि यस्तो देश छैन जहाँ नेपालीहरू पुगेको छैन।
हजुर।
जहाँ नेपालीहरू पुगेको छन् त्यहाँ चाहिँ एनआरएन खोलेको पनि पाइएको छ।
हजुर।
र त्यसले गर्दा देशभित्र र देश बाहिर दुवैतिर नेटवर्कको एउटा राम्रो, एकदमै राम्रो उदाहरण बनेको छ। भले हाम्रो गोजीमा त्यहाँको पासपोर्ट होला, त्यहाँको नागरिकता होला, तर हाम्रो पहिचान भनेको नेपाली हो।
हजुर। हजुर, हजुर।
हामीलाई त्यहाँ नेपाली भनेर चिनिन्छ।
बेल्जियममा रहेका नेपालीहरूको लागि चाहिँ यहाँ 2004 देखि हुनुहुन्छ, उहाँहरूका समस्याहरू के के छन् र ती समस्याहरूका लागि चाहिँ निराकरण गर्नका लागि अथवा के के गरिरहेको छ एनआरएनए बेल्जियमले?
हामीले चाहिँ त्यहाँ भएका सबै सङ्घ संस्थाहरू नेपालीहरूलाई बेला बेलामा जमघट गराएर त्यहाँ के कस्ता समस्याहरू छन्, ती समस्या कसरी निदान गर्न सकिन्छ, कसरी त्यसलाई चाहिँ हामीले चाहिँ कम या न्यूनीकरण गर्न सकिन्छ, ती कुराहरू हामीले बखत बखतमा अध्ययन गर्दै त्यससँग झेल्दै अगाडि बढ्दै गइरहेको क्रम छ।
हजुर।
अहिले आएर म एउटा के सन्तुष्टि छु भने मेरा पछिका जति पनि अध्यक्षहरू छन् तिनीहरू सक्षम हुँदै गएका छन्, तिनीहरूले बुझ्दै गएका छन्।
हजुर। कार्य समिति। हजुर।
अहिले भर्खरै आएर एउटा हामीले राहत कोष पनि खडा गऱ्यौँ र त्यो हाम्रो अध्यक्ष प्रेम गुरुङ अहिले हुनुहुन्छ, उहाँको चाहिँ अग्रसरतामा उहाँले चाहिँ राहत कोषको एउटा अभियान ल्याउनु भयो, जसको फलस्वरूप हामीसँग 32 लाख युरो भनेको धेरै पैसा नभने पनि 32 लाख जति नेपालीहरू चाहिँ नेपाली जम्मा भएको पचासौँ लाख जम्मा हुने क्रम जारी नै छ।
हजुर। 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 नेपाली नेपाली पैसा। हजुर।
त्यो पैसालाई चाहिँ हामी मदर फिक्स्ड एमाउन्ट गरेर त्यसबाट आएको ब्याजले त्यहाँ भएका नेपालीहरूलाई परेको समस्याहरू, किनभने हेर्नुहोस्, विदेशीका नेपालीहरू भनेको कसैको कागज हुन्छ, कसैको कागज हुँदैन, कोही बिरामी हुन्छ, कसैलाई कानुनी सल्लाह चाहिन्छ, कसैको के अवस्था आइपुग्छ, कसैको के अवस्था आइपुग्छ।
हजुर।
त्यहाँ गएपछि अलपत्र पर्दा त्यहाँ के भन्छन् भने एनआरएन छ नि, एउटा आशाको झिनो नभए पनि एउटा काहीँ टाढाबाट बत्ती त देखाइयो नि, ए एनआरएन छ नि। त्यसरी आपत परेका नेपालीहरूलाई चाहिँ राहत होस् भन्नको लागि उनीहरूलाई त्यसको समस्याको पहिचान गरेर त्यसलाई आर्थिक तवरले या उसलाई चाहिँ कानुनी सल्लाह अनुसार हामी मद्दत गर्ने सुरु गरिसकेका छौँ।
मिडल इस्ट अथवा खाडी मुलुकका देशहरूमा चाहिँ एनआरएनहरूको त्यति सक्रियता भएको देख्न पाइँदैन नि।
भने उनीहरूले आफ्नो तवरले आफूले चाहिँ बल बुद्धिले भ्याएको र उनीहरूको आफ्नो क्षेत्रले भ्याएकोसम्म गर्छन्। तर प्रश्न के छ भने त्यहाँ तपाईँ विचार गर्नुहोस् न, कति सङ्ख्यामा जान्छन्, हजारौँ हजार हजारौँ हजार महिनामै गइरहेछन्।
हजुर, हजुर,
अब त्यो हुनुपर्ने के थियो भने ती जाने जति पनि लिएर जाने म्यान पावरहरू छन् तिनीहरूले चाहिँ सिकाएर स्किल्ड वर्करहरू तयार पार्नु थियो कि लेबरको हिसाबमा जाँदाखेरि तपाईँले त्यहाँ गएर के काम गर्ने भन्ने कुरै थाहा छैन भने अनि तपाईँलाई चाहिँ कसरी सहायता गर्ने भन्नुहोस् त।
हजुर, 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 हजुर। कम्तीमा आधारभूत तालिमहरू हुनु पर्यो, किन जाँदैछु म, के गर्न जाँदैछु, देश देशको बारेमा।
आधार तालिम जाने मान्छेले पनि आफूले विचार गर्नु पर्यो।
हजुर, हजुर, हजुर। युरोपमा पनि होइन नेपाली कल्चर जुन देखाउने गर्नुभएको छ, त्यहाँ युरोपमा पनि बेल्जियममा पनि यहाँको एउटा पासापुञ्च भन्ने एउटा संस्थाको यहाँ अध्यक्ष पनि, संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। विभिन्न सनातन धर्ममा पनि लाग्नुभएको छ, हिन्दू धर्मलाई बचाइराख्नुपर्छ। विभिन्न चाडपर्वमा पनि यहाँहरूले आफ्नो फेस्टिभलहरू, नेपाली फेस्टिभलहरूमा त्यहाँ पुरोहितहरू बोलाएर गर्नुभएको छ, संस्कृति धर्मलाई अगाडि। यसबारेमा सुन्नमा आएको छ, के हो यसबारे बताइदिनुहोस् न।
संस्कृति भनेको एक वर्षमा बन्ने होइन, हजारौँ वर्षपछि बन्ने संस्कृति हो।
हजुर,
हाम्रो आफ्नो संस्कृति भनेको हजारौँ वर्षको चाहिँ हाम्रो एउटा रीतिरिवाज छ। त्यो रीतिरिवाज जुन छ मैले जन्मेदेखि नै लिएर आएको हुँ र त्यस्तै गरी प्रत्येक नेपालीले त्यो सबै लिएरै आएका हुन्छन्। हामी बेल्जियममा गयौँ, युरोपको विभिन्न मुलुकमा गयौँ, त्यहाँ गएपछि हाम्रो जमघट भयो, हाम्रो खाना, भाषा, आस्था धेरै कुराहरूमा मिल्छ। अनि मिलेपछि हामीले एउटा के विचार होइन, हाम्रो संस्कृति भनेको हाम्रो रीतिरिवाज हो।
हजुर,
एउटा दसैँ आउँछ, मन त्यसै फुरुङ्ग भएर आउँछ, दसैँ आयो भनेर।
हजुर,
हुन त अब त्यो जाडो देशमा बसिरहेको छ हामीलाई, दसैँको उनीहरूलाई त के होला, त्यहाँको बासिन्दाहरूलाई, उनीहरूको बासिन्दाहरूलाई क्रिसमस आयो भनेर जसरी उनीहरू फुरुङ्ग हुन्छन्, दसैँमा हामी हुन्छौँ, लुगा लगाउँछौँ, साथीभाइ बोलाउँछौँ, अनि हामी जमरा राख्छौँ।
हजुर, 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 हजुर,
त्यसपछि चाहिँ पुरोहित बाजे या आफूभन्दा सिनियर
हजुर, अग्रज,
अग्रज व्यक्तिहरूकोबाट टिका लगाउँछौँ, भोज जान्छौँ।
हजुर,
अनि त्यो चाहिँ रीतिरिवाज बिस्तार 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 बिस्तारै हामीले चाहिँ ठुलो जमातमा गर्नुपर्ने भएको हुनाले हामीले त्यहाँ चाहिँ त्यस्ता किसिमका सङ्गठनहरू पनि बिस्तारै बिस्तारै विकास हुने गए।
हजुर, हजुर।
अहिले बेल्जियममा जसरी नेपालमा चाहिँ रीतिरिवाजहरू छन्, म धेरै त भन्दिनँ, तर बेल्जियममा कम चाहिँ हुँदैन।
अब भर्खरै यहाँलाई हालसालै इसिसी नेपाल अर्थात् इकोनोमिक चेम्बर नेपालले चाहिँ युरोपको लागि तीनवटा देशको लागि चाहिँ यहाँलाई प्रतिनिधिमा नियुक्त गरेको छ। अब भोलिका दिनहरूमा यहाँलाई जुन च्यालेन्ज आएको छ, अब यहाँले चाहिँ युरोपबाट चाहिँ नेपालमा लगानी भित्राउनका लागि अथवा व्यापार बढाउनका लागि चाहिँ यहाँको भूमिका कस्तो हुनेछ र यो जुन नियुक्त हुनुभएको छ यसले जिम्मेवारीमा तपाईँलाई कस्तो भइरहेको?
बेनेलुक्सको लागि चाहिँ रिप्रेजेन्टेटिभ भनेर चाहिँ पद अथवा एउटा थप कार्यभार दिनुभएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने यसको लागि उहाँहरूले योग्य सम्झनुभयो।
हजुर, हजुर,
अब मेरा चुनौतीहरू चाहिँ झनै छन् भन्नु पर्यो।
हजुर, हजुर,
युरोपको बेल्जियम, हल्यान्ड र लक्जमबर्ग भनेको आर्थिक सम्पन्न भएको देश मध्येमा गनिन्छ र ती देशका मानिसहरूलाई हामीले आकर्षित गर्न सक्यौँ भने नेपाल जस्तो सानो मुलुकले आर्थिक उन्नति गर्नुको साथसाथै बुद्धि विकासमा त्यहाँ भएका विकासका कुराहरू पनि हामीले यहाँ ल्याउन सक्छौँ।
लग्जमबर्ग, हजुर, हजुर, हजुर,
हुन त बेल्जियम र नेपालको प्रगाढ सम्बन्ध छ, हल्यान्डको पनि नेपालसँग प्रगाढ सम्बन्ध छ।
हजुर,
धेरै मानिसहरू त्यहाँका मूलका मानिसहरू यहाँ घुम्न आउँछन्। बेल्जियममा मैले यस्ता यस्ता चाहिँ बेल्जियमवासीहरू भेटेको छु जसले चाहिँ 26औँ 27औँ पटक नेपाल आफ्नो जीवनकालमा आएर बसेका छन्। उनीहरूको हिसाबमा नेपाल स्वर्ग जस्तो देश हो।
हजुर
नेपालीहरू साह्रै मिलनसार छन्, साह्रै साह्रै चाहिँ उनीहरू अतिथिलाई स्वागत गर्छन् र नेपाल संस्कृतिले एकदमै धनी देश हो र नेपालको सम्पदा, प्राकृतिक सम्पदा अतुलनीय छ। भन्दा भन्दै पनि हामीले चाहिँ ट्वाल ट्वाल्टी हेर्न पुगिरहेछौँ तर उपभोग गर्न पाएका छैनौँ।
हजुर हजुर। भोलिका दिनहरूमा युरोपियन नागरिकलाई नेपालमा लगानी भित्राउनका लागि यहाँको भूमिका कस्तो रहनेछ?
लगानी भित्राउने भनेको मैले कराएर या कसैले भनेर तपाईँको खल्तीमा रहेको पैसा मैले तपाईँलाई यहाँ लगाउनुहोस् भन्दैमा तपाईँ लगाउनुहुन्न।
हजुर हजुर हजुर
एउटा पूर्वाधार चाहिँ एउटा पुरा ब्याकग्राउन्ड मिलाउनुपर्छ, बोल्दैमा केही हुने होइन।
हजुर हजुर
सबभन्दा पहिला नेपालमा अहिले जुन किसिमले विकास भइरहेको छ, जुन मोड यसले लिन लागिरहेको छ, त्यसमा म उत्प्रेरकको रूपमा काम गर्न सक्छु, क्याटलाइजरको रूपमा काम गर्न सक्छु।
हजुर
यहाँ भएका विषयमा म उहाँहरूलाई एस्योर्ड गर्छु कि हेर्नुहोस्, यहाँ अहिले यस्तो किसिमको पुरा विश्वास भइसकेको छ, तपाईँहरूले यसमा लगाउनु भयो भने, यसमा केही काम गर्नुभयो भने तपाईँले यसबाट मुनाफा कमाउन सक्नुहुन्छ।
हजुर
देशको सरकारले यस्तो अवस्था ल्याइसकेको छ, तब न उनीहरूले पैसा लगाउँछ भन्दैमा त को आउँछ र?
हजुर हजुर।
घुम्न त जो पनि आउँछ नि, होइन? सबभन्दा पहिला त नेपालमा आफ्नो पोलिटिकल स्टेबिलिटी हुनु पर्यो, नम्बर 1, संविधान हुनै पर्यो।
एक। हजुर। दुई।
र नेपालमा अर्को चाहिँ समस्या के छ भने यो युनियनको समस्या व्यापक सुन्नमा आएको छ।
सङ्गठन। हजुर
सङ्गठनलाई चाहिँ काम दिने मान्छेले घरको चुलो पनि जलाउँछ, होइन?
हजुर हजुर
त्यसकारण ती कुराहरू पनि याद गर्नुपर्छ। र नेपालमा जसरी पैसा भित्रियो, विदेशबाट लगाएको पैसाको मुनाफा विदेशमा उनीहरूकै आफ्नै रकममा बिना झन्झट, बिना कष्ट त्यो लिएर जान पनि पाउन सक्नु पर्यो।
हजुर हजुर
र आवत जावतमा सजिलो होस् भनेर अध्यागमन विभागले पनि अलि राम्रोसँग विचार गरिदिनु पर्यो। सबभन्दा अर्को महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भने एउटा इकोनोमिक डिप्लोमेसी चाहिँ अति आवश्यक छ। त्यसको लागि हामीले डिप्लोमेटिक तरिकाले त्यहाँ भएका जुन हाम्रो एम्बेसीहरू छन् तिनीहरूले ती डिप्लोमेटिक तरिकाले त्यस्ता व्यक्तिहरूलाई चाहिँ आह्वान गरेर समय समयमा देशको विषयवस्तुको यथावत ज्ञान दिएर उनीहरूलाई बीच बीचमा प्रोत्साहन दिएको खण्डमा आउनुहोस्, घुम्न आउनुहोस्, तपाईँहरूलाई हामीलाई फ्री भिसा दिन्छौँ, निमन्त्रणा दिएर भयो कि त्यस्तो गर्यो भने एकचोटि आएको मान्छे दुईचोटि आएपछि उसले केही गरौँ भन्ने भावना हुन्छ।
हजुर हजुर हजुर। नेपाल विकसित हुनका लागि चाहिँ के भइदियो अथवा के भयो भने चाहिँ तपाईँको विचारमा?
यहाँको जनताहरूले गर्नुपर्ने काम गरेको देखाएको छु,
हजुर
तर अलिकति चेतना जागृत भयो भने योभन्दा राम्रो काम गर्न सकिन्छ।
हजुर
काठमाडौँ हिजोको जस्तो अब भएन।
हजुर
काठमाडौँ पहिला न्यु रोड भन्नेपछि केन्द्रित हुन्थ्यो भने तरकारी किन्नलाई असन जानु पर्थ्यो भने अहिले प्रत्येक सडकको कुना कुनामा सबै ती चिजहरू पाउन थालिसकेका छन्।
हजुर
व्यवस्था बाटो एकदमै राम्रो भएर गइरहेको छ, बिजनेस पनि निकै राम्रो भएर गइरहेको छ।
हजुर हजुर।
र म यसमा के पोजिटिभ छु भने एक दिन यो काठमाडौँ हराभरा सुन्दर पनि हुन्छन्।
र यहाँले आफ्नो व्यस्त समयका बावजुद पनि नेपालमा आएको छोटो समयमा हामीलाई जुन समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि मलाई लागेको कुराहरू भन्न दिनुभयो।
हजुर।
म अन्त्यमा नेपाल सधैँ सुन्दर, शान्त र विशाल हराभरा होस् र विश्वमा नेपाली भएर कहीँ जाँदाखेरि नेपाली हुँ भनेर छाती फुलाएर गौरव गर्न पाऊँ।
मेरो नाम चाहिँ मनकुमार जिरेल, मेरो घर सिन्धुपाल्चोक जिल्ला, वार्ड नम्बर 5, घोरथली वार्ड नम्बर 5। म चाहिँ कामको सिलसिलामा विदेश आउन लागिरहेको थियो र म पासपोर्ट बनाएर म पासपोर्ट एप्लाई गर्ने क्रममा मेरो चाहिँ जस एजेन्टले पासपोर्ट चाहिँ मेन पावरमा आरआर ग्रुप मेन पावरमा दिएको हुनाले म चाहिँ त्यहाँबाट चाहिँ फस्यो र यहाँ आएर फस्यो र उहाँ त्यो आरआर मेन पावरले चाहिँ एग्रिमेन्ट अनुसार हामीलाई काम दिएन र काम दिएन। एग्रिमेन्ट अनुसार त्यो एग्रिमेन्ट अनुसार हामीलाई यहाँ मलेसिया चाहिँ 9 900 बेसिक हुन्छ भनेर हामीलाई धेरै रकम ठगिएको हुनाले यहाँ आएर हामीलाई चाहिँ 900 बेसिक पनि नपाएको। यहाँ आएर लगभग हामी 8 महिना चाहिँ हामी 900 बेसिक पनि पाएनौँ, 900 बेसिक पनि पाएनौँ र भनेको जस्तो काम पनि पाएनौँ र कन्ट्याक्टमा फस्यौँ हामी।
नमस्कार, मेरो नाम नारायण भट्टराई, आङ्ना 1 पाँचथर, वार्ड नम्बर 1। म मलेसिया काम गर्नको सिलसिलामा आएको करिब 22 महिना भयो। म अहिले एउटा कम्पनीमा काम सिद्ध्याएर अहिले अर्को कम्पनीमा बोसले ल्याएर राखेको हो। कन्ट्याक्टको काम जहाँ काम भेटिन्छ त्यहीँ ल्याउँछ। त्यो भएर 6-7 महिना एउटा कम्पनीमा काम गरियो, अनि 6-7 महिना अर्को कम्पनी, यस्तै कम्पनी डुलाउँदै ल्याउँछ। अनि यसो भएर अब कम्पनी चेन्ज गर्ने टाइममा जुन 1 महिना 1.5 महिनाको सेलरी पाइँदैन, 15 दिन 1 महिनाको सेलरी डेली जस्तो रहिरहन्छ। सेलरी दिने क्रममा लगभग 2 महिनै जस्तो बिताउँछ। कम्पनीको सेलरी आधाभन्दा बेसी आउँछ, तर कन्ट्याक्टको सेलरी धेरै कम आउँछ। कन्ट्याक्टमा फस्ने साथीभाइहरूलाई धेरै कष्ट परिरहेको छ। जहाँसम्म कि मेरो भाइ बिरामी भएर अहिले 2 महिनादेखि सुतिरहेको छ, ड्युटी गरेको छैन। जुन सुतिराखेका भाइलाई घर पठाउने क्रममा अहिले 2 महिनासम्म लगेर होस्टलमा राखिरहेछ, ड्युटी छैन, खाने छैन। अहिले यहाँबाट पैसा पठाइदिनु पर्ने अवस्था छ। फोनमा पैसा म हालिदिँदैछु, उसले उहाँबाट फोन गर्दैछ उता। जुन क्रममा म यति भन्न चाहन्छु, अब नेपालबाट आउने सम्पूर्ण साथीहरूलाई जहाँसम्म कि कम्पनी राम्ररी बुझेर चिनेर आउनुहोला, आफ्नै मान्छेले हो फसाउने।
हो दर्शकवृन्द, यहाँ रहेका नेपालीहरूका विद्यमान समस्या, चुनौती, नेपालबाट भनिएका मेन पावर कम्पनीहरूबाट भने जति पारिश्रमिक नहुने, लेबी काटिने लगायत विभिन्न समस्याहरू रहेका छन्। ती समस्यालाई नेपाल सरकारले समयमै सम्बोधन नगरे भोलिका दिनमा विकराल समस्या नआउला भन्न सकिँदैन। र दर्शकवृन्द, यहाँहरू पनि वैदेशिक रोजगारीको सिलसिलामा श्रम गर्नका लागि विदेश जाँदै हुनुहुन्छ भने अथवा मलेसिया आउँदै हुनुहुन्छ भने यहाँहरूले एकचोटि सोच्नुहोला। विदेश आउनका लागि आफ्ना साहु महाजनसँग लाखौँ रुपियाँ ऋण काटेर यदि आउँदै हुनुहुन्छ भने ती पैसालाई नेपालमै केही लगानी गरी मलेसियामा गर्ने श्रम नेपालमा गर्नुभयो भने अवश्य पनि कालीकोट जिल्ला जस्तो मरुभूमि जस्तो ठाउँमा पनि धान रोपेर धान फलाउन सकिन्छ। त्यसैले श्रमलाई सदुपयोग गर्नुहोला। आफ्नो सिप श्रम आफ्नै देशमा लगानी गरी समृद्ध नेपाल बनाउनमा यहाँहरूको पनि अमूल्य हात हुन्छ। त्यसैले समयको महत्त्व बुझ्नुहोला। अर्काको देशमा होइन, आफ्नो देशमा केही गरौँ। हस् त, आजलाई घुमघामको सन्देश यति नै। अर्को हप्ता फेरि हामी मलेसियाको अर्को सहरमा गई त्यस सहरमा रहेका नेपालीहरूको सन्देश एवं व्यवसायीहरूको प्रोफाइल लिएर आउनेछौँ। तबसम्मलाई म लगायत आजका हाम्रा क्यामेरा पर्सन गोविन्द तिमल्सिनाजीलाई धेरै धेरै धन्यवाद भन्दै, यहाँहरूले यतिन्जेल हाम्रो यो कार्यक्रम हेरिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै अर्को हप्ता भेट हुने नै छौँ। तबसम्मलाई म लगायत मेरा सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। विदेशमा होइन स्वदेशमा आफ्नो लगानी गर्नुहोला, आफ्नो श्रम खर्चिनुहोला। अर्काको देशमा एकचोटि जानुभन्दा अगाडि आफ्नो देशलाई सोच्नुहोला। हस् त, नमस्कार।